गेरु वस्त्र धारण गरे, निधारमा चन्दन लगाए अनि 108 किलो रुद्राक्ष चढाउँदै पूजा आजा रे। यिनै प्रचण्ड हुन् जो आफ्नै देशमा रहेको समस्त हिन्दूहरूको आस्थाको धरोहर पशुपतिनाथ मन्दिरमा पाइला टेक्न पनि रुचाउँदैनन्। अहिलेसम्म नेपालका कुनै पनि मन्दिरमा गएर उनले यस प्रकारले पूजाआजा गरेको देखिएको थिएन। तर भारतमा गएपछि आफ्नो द्वन्द्वात्मक भौतिकवादलाई तिलाञ्जली दिँदै महाकालको शरणमा परे। नेपालका अस्पतालहरूको विश्वास नलागेर भारतीय अस्पताल धाउने नेताहरू त हामीले धेरै देख्यौँ, तर नेपालका भगवानमा विश्वास नगर्ने नेताले भारतका भगवानको शरण परेको पहिलो पटक देखियो। आफ्नो बचाउमा प्रचण्डले गरेको तर्क झनै उदेक लाग्दो थियो। उनले 1 अर्ब भारतीय जनताको चित्त नदुखाउनका लागि आफूले गेरु वस्त्र लगाएको बताएका थिए। नेपालमा मन्दिर भत्काउँदा, पण्डितको हत्या गर्दा नेपाली जनताको चित्त दुख्छ कि दुख्दैन?